इनिसा विकलाई चाहिँ तीन चारजना मिलेर मजाले मोज गरेर चाहिँ अनि मार्ने खाते साला त मादरचुतले। अनि त्यहाँबाट बयानमा चाहिँ मैले उपहार लिएर गएको थिएँ होइन, उसलाई म माया गर्थेँ, यौन सम्बन्ध मिलेर भएको रे भेनचुत साला मादरचुत। तेरो कारणले गर्दाखेरि तेरो बाउमा पनि गाउँमा मुख देखाउन लायक छैन। तेरो त मैले त्यो तलको तेरो त्यो सानो नुन्नु त काट्छु नि म नेपाल आएर, हेर भाइ सिधा कुरो, तँलाई खोजी खोजी काट्छु मैले नुन्नु। अनि तँलाई अरूले जोगायो भने पनि प्रशासन सरकारले तँलाई हामी नेपालीले चाहिँ जोगाउँदैन हेर भाइ, सिधा तँलाई बचाउने बाटो नै भेटेन क्या मैले। हो, तैँले उपहार दिनलाई चुरा लिएर गइस्, तैँले कुन ठाउँबाट चुरा लिएर गइस्? प्रहरीले फुटेज निकाल्यो होला नि त चुराको, चुरा लगेको थियो कि थिएन जङ्गलमा? हँ, तँ जस्तो रेप गर्ने चुरा दिन्छस् माया गर्ने मान्छेलाई? हँ फटा, हँ दैत्य। अनि तैँले चुरा लिएर गएको भए जङ्गलमा त्यो चुरा टुटेको थियो कि थिएन? प्रहरीले के भन्यो? इन्भेस्टिगेसन गर्यो होला नि त। चुरा कुन ठाउँबाट लग्यो? सिसी क्यामेराको फुटेज चाहियो। यसले केही पनि होइन, यसले मनोविज्ञानलाई भड्काउनको लागि मान्छेलाई यसले गिफ्टको त्यो बहाना गरेर यो र अनि त्यो तिनजना त्यसको खाते साथीहरू मिलेर यो बहिनीलाई लगेर जङ्गलमा पहिले नै रेप गरेर अनि मारेको हो क्या यो खातेहरूले। तेरो उमेर सानो भएर के गर्ने भाइ, जब तेरो नुन्नु नै ठिक ठाउँमा थिएन के काम त जस्तो अपराधीको। हेर भाइ तेरो काटिन्छ नुन्नु। सबजनाले सेयर गर्नुहोस्, लाइक गर्नुहोस् यो भिडियोलाई। त्यो खाते मादरचुतलाई न्याय त्यो बहिनीलाई पाएन भने इनिसा विकलाई मैले टिकटक चलाउन छोडिदिन्छ। आज एउटा चेलीको अस्मिता लुटेको होइन, आज देशकै अस्मिता लुटेको छ के त्यो त्यस्ता खातेहरूलाई। यो खातेलाई के भन्नु के, यो खातेलाई कारागारमा पनि समस्या छ, यसलाई त बाल सुधारमा राख्यो भने नि समस्या छ के। त भाइ बाँच्न पाउँदैन हेर भाइ, किन तैँले इज्जत मात्र लुटेको छैनस्, तैँले एउटा बहिनीको विभत्स हत्या गरेको छ। तँ मात्र तेरो त्यो तिनजना साथीहरू पनि सिद्धो क्या। अब हेर कानुनले तँलाई छोड्दैन भाइ, हामीले छोडे पनि के गर्ने त। अब गइस् त, तेरो एक घन्टाको मोजले गर्दाखेरि तेरो जिन्दगी नै लम्बा जाने भयो। सोचिहाल है भाइ, सोचिहाल अब के गर्छस्।